सम्पूर्ण खाद्यान्नहरू तपाईँको चिनी, त्यसपछि चामल र दालहरू केही यहाँका स्थानीयवासीहरू, स्थानीय किसानहरू र यहाँ वरपरका छरछिमेकका स्थानीयहरूले चाहिँ यहाँबाट ढुवानी गरेर लगिसकेको अवस्था छ। यहाँ आगजनी भएको थियो र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा यो भवनमा पूर्ण रूपमा चाहिँ आगजनी भएको थियो। अहिले चाहिँ आगो नियन्त्रणमा आइसकेको छ र अहिलेको अवस्था तपाईँहरूलाई ताजा अवस्था अपडेट गराउँ। यहाँ चाहिँ आर्मीहरू परिचालन गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उताबाट पनि आवत जावत रोकिएको छ। अनि तपाईँको यता उत्तरतिर पनि चाहिँ आवत जावत रोकिएको छ। खासै चाहिँ भिडभाडहरू चाहिँ भइरहेको छैन। यता पनि हाम्रो नेपाल सेनाका आर्मीहरू चाहिँ यहाँ तपाईँ गाडी लगाएर तपाईँ संरक्षण दिइरहेको हेर्न सक्नुहुन्छ। यतिखेर हामी यो लहानको खाद्य संस्थान ठ्याक्क अगाडि छौँ। यो चाहिँ हाइवे नजिकै रहेको खाद्य संस्थानमा आइपुगेका छौँ हामी। र यहाँ आइरहँदा तपाईँहरूलाई यहाँको शान्ति सुरक्षाको अवस्था तपाईँहरूलाई यहाँ हामी देखाउने प्रयास गरिरहेका छौँ। यहाँ चाहिँ आर्मीहरूले चारैतिरबाट चाहिँ घेरा हालेर उहाँहरू चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। यहाँ चाहिँ आज पनि मान्छेको एक हुल आएको थियो, जुन चाहिँ आज पनि वितरण हुन्छ, आज पनि हामी ढुवानी गर्छौँ भनेर बिहानैदेखि चाहिँ यहाँ भिड भडक्का थियो। तर भिड चाहिँ अहिले चाहिँ यहाँ आर्मी, नेपालका आर्मी आइसकेपछि उहाँहरू चाहिँ अलिकति शान्त अवस्थामा उहाँ चाहिँ यहाँ रहेका छन्। अहिले चाहिँ आजको अवस्था अलिकति चाहिँ शान्तिपूर्ण अवस्था यहाँ देखिएको हुनाले तपाईँहरूलाई म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ आर्मी परिचालन गरिएर आर्मीहरू परिचालन भएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तपाईँको मेन हाइवे, तपाईँको यो मेन हाइवे हो, पूर्व पश्चिम राजमार्ग हाइवे। हामी यहाँ छौँ र हाइवेमा तपाईँको उतातिर पनि चाहिँ आर्मी छ, यतातिर पनि आर्मीको गाडी छ र उहाँहरूले चाहिँ शान्ति सुरक्षाको दृष्टिकोणले खटिराख्नु भएको छ। चाहिँ यहाँको अवस्था चाहिँ सहज, आज लहानको अवस्था सहज छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।